डाँडा चाहिँ मानुङकोट, यो चाहिँ अब रिसिङको डाँडा हो है। आज चैते दसैँको अवसरमा। Hello everyone, welcome back to my channel. हामी जाँदैछौँ है, कुन ठाउँ रे बुढा?
काउँ शिवपुर। रिसिङ गाउँपालिका।
रिसिङ गाउँपालिका।
काउँ शिवपुर।
काउँ शिवपुर। फेरि दमौलीमा यस्तो दामी पुल बन्दैछ है गाइस, अन्डर नेपालकै पहिलो 4 लेनको आर्क ब्रिज बन्दैछ है त। यो चाहिँ माथि मानुङकोट जान्छ है, हामी चाहिँ यता तलतिर जाँदैछौँ है त गाइस। यता चाहिँ हाम्रो नानी र ज्वाइँ आउँदै हुनुहुन्छ है पछाडि।
सेती नदी।
सेती नदी।
फेरि हाइड्रो पावर।
ऊ त्यो चाहिँ हाइड्रो पावर है गाइस, बन्दैछ। रिसिङ गाउँपालिकामा स्वागत छ भन्ने है। रिसिङ गाउँपालिका वडा नम्बर 1।
अनि यो मादी, उतापट्टि कालो आएको चाहिँ मादी।
कालो नदी बग्दै आएको नि उताबाट भनेको चाहिँ मादी, यताबाट आएको सेती, दुईटा मिसिएर मादी सेती भयो है गाइस। वाह, मेरो बुढाको एक्सप्लेनेसन सुन्नु नि। जाँदैछौँ है गाइस हामी माथि माथि।
निर्मल स्कुल।
निर्मल।
यतापट्टिको चाहिँ भानुभक्त कलेज।
यतापट्टि भानुभक्त कलेज दमौलीको।
डाँडा।
ओ हेर्नु, यस्तो भ्यू देखिरहेको गाइस, बुढाबुढी टक्क लगाएर
जानुपर्छ हामीलाई।
कति पछि ओइ। यही है साथीको, मेरो बुढाको साथी अर्जुनको पुरानो घर यही रहेछ। हामी अझै माथि माथि जाँदैछौँ है त। बुढाको साथीहरू नि आउँदै हुनुहुन्छ है पछाडि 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 पछाडि। डाँडा चाहिँ मानुङकोट, यो चाहिँ अब रिसिङको डाँडा हो है। मानुङ डाँडा हेर्नु, हामी कति माथि आइसकेछौँ हाइटमा है। यो खोला खोलै हामी घुमाउने जाने रे गाइस, त्यो बाटो छ नि सानो सानो खोलानिर।
यो चाहिँ माथि सेतीको ठ्याक्कै त्यो घुमाउने भनेको यो चाहिँ चितवन जाने बाटो कि हो।
ऊ त्यहाँबाट चाहिँ खोले गयो भने चितवन पुगिन्छ अरे, चितवन। उकाल्नु भयो है, हामी आउन लागिसक्यौँ अब। यस्तो बाटो। आइपुग्यौँ है ल हामी। हेलो, हामी कहाँ छौँ रे अहिले?
हामी काउँ शिवपुर गाउँपालिकामा छौँ अहिले।
ऊ यस्तो छ है त। आज ढुसी लगाएर केही देखेन।
यो बाटो कहाँ निक्लिन्छ भन्नु त?
यो बाटो कहाँ निक्लिन्छ यो?
कहाँ जाने हो?
नवलपरासी।
ल निक्लिहाल्छ त।
मास्टरै मास्टर यहाँ, एकजना मास्टर, यता मास्टर, उता ज्वाइँ बिजी हुनुहुन्छ।
यतापट्टि छ न त, धेरै तल छ।
यता तल नि छ।
गाइड।
यताबाट नि स्टुडेन्ट त आउँछ यहाँबाट, कति लगभग तिनीहरूलाई आउन 45 मिनट लाग्छ। 45। यो डाँडा कटेर।
ल। बाहुबली, बाहुबली।
यस्तै तरी।
ल है त, आज चैते दसैँको अवसरमा सुरु गरिसक्नुभयो सबैजनाले। के के छ भनिदिनु ल।
सबैले खान्छ नि होइन त्यो?
ल, के हो यो?
यो रास्या हुन्छ, रास्या।
रास्या, रास्या। बहिनीले ऊ मासु नै मासु। ग्वासिया हो कि रासिया हो सबै? खै रेड बुल। ल्याउनु न। सब डान्सर है गाइस यहाँ।
दुईवटा नाच्ने पनि।
मेरो बुढा फेरि चलपल बाइक चलाएर, हो हो, कहिले नचलाएको बाइक, वाह।
गाइजहरू कस्तो दामी देखेको हो। हामी त फर्किँदैछौँ अब, बादल पारी आए जस्तो भयो त हामी त। हावा हुरी चलिरह, अब घर जाँदै हो है गाइज हामी। यस्तो बाटो सिधै ओह्रालो अब दमौली बजार, दमौली बजार। यस्तो।
मौसम पनि आज त। पानी पर्यो गाइस, पानी पानी पर्यो, भिजेको होला जस्तो भयो है। यहाँ त रेनकोट नि छैन।
अझ तिन बाटो बाँकी छ होइन?
अझै आधा आउने बाँकी छ। यस्तो कस्तो क्लियर नदेखेको यो पानी पऱ्यो क्या हो। भिज्यो गाइस, भिज्यो।
पानी पर्यो साला।
रोमान्टिक मौसम है। मलाई एक्लै पारेर अघि सबैजनाले। ल।